इभी गाडीलाई टिप्परको गाडीले ठोकेको रहेछ। 2-4 दिनमा मर्छ कि 10 दिनमा मर्छ भन्ने कुनै ग्यारेन्टी नै छैन। प्रशासन कार्यालयमा गयो भने पनि टेरेको छैन, त लैजानु भनेको त मेरो पैसा तिर्नु जानु भन्छ। हामी गरिब मान्छे, म पनि मिस्त्री हो, सानो गरी खाने मान्छे हो, के भन्नु कहाँ जानु थाहै लागेन। छैन, हाम्रो कुनै पावर पुगेन, कोही नेताले टेरेन, कसैले पनि टेरेन, के गर्नु।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्स्क्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
नमस्कार, मेरो नाम राजिनन मण्डल हो। मेरो घर चाहिँ सर्लाही हो, बागमती नगरपालिका 3 मा पर्छ। मैले चाहिँ जुन घटनाको बारेमा व्याख्या गर्न थालेको त्यो चाहिँ बर्दिवास नगरपालिकामा पर्छन्। त्यहाँबाट महिला लघुवित्तबाट, स्वावलम्बन महिला लघुवित्तबाट 12 जना महिलाहरूले चाहिँ आफ्नो त्यो रिफाइन फाइनको पैसा जम्मा भएको पैसालाई घुम्न जानुभएको थियो पोखरा। पोखरा घुमेर अनि मनोकामना घुमेर फर्किने बेलामा चाहिँ एक्सिडेन्ट भएको छ। इभी गाडीलाई टिप्परको गाडीले ठोकेको रहेछ। त्यहाँ ए दासढुङ्गा भन्छ कता भन्छ त्यतैतिर हो। अनि त्यहाँबाट उहाँहरूलाई पुलिसहरूले उठाएर चाहिँ 6 जनालाई सिएमसीमा हाल्नुभएको, 7 जनालाई मौला कलिकामा हाल्नुभएको, अनि एकजनालाई चाहिँ सिएमसी पुरानोमा हालेको छ। अनि पुरानोमा हालेकोलाई पनि अहिले उपचार भइरहेछ, बाँकी सबैको सुरुमा उपचार भइरहेकै थियो। अहिले त लगभग लगभग सबैजना डिस्चार्ज भइसकेको छ। अनि मेरो सासूको चाहिँ त्यत्तिकै छोडिदिएका छन्, दिन प्रतिदिनमा दुब्लो भइरहेछ, मरिरहेको छ, पैसा पुगेको छैन। डाक्टरले भन्छ पैसै तिर्दैन, पैसा तिर्नु मेरो पैसा अन्त लैजानु भनेको त मेरो पैसा तिर्नु जानु भन्छ। अब मेरो ससुरा सोझोमा सोझो छन्, हेल्पर मान्छे, ज्यामी मान्छे उहाँ, अनि सालो चाहिँ सानो सानो छ। हामी गरिब मान्छे, म पनि मिस्त्री हो, सानो गरी खाने मान्छे हो। अब हामीले चाहिँ हेरचाह गर्नको लागि अब एकजनाले त्यत्रो दिनसम्म बस्न कसरी मिल्दै मिल्दैन, सक्दै सक्दैन भनेर पालो पालो गरिरहेको छ। सबैजना त्यत्तिकै छ, आर्थिक अभाव, जो गए पनि 5-10 हजार रुपियाँ त्यत्तिकै खर्च भइहाल्छन्। अब के गर्नु के गर्नु थाहै छैन। जब प्रशासन कार्यालयमा गयो भने पनि टेरेको छैन अरे ससुराले भन्नुहुन्छ, उपचारै गर्दै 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 गर्नुहुन्न। त्यही भएर अब थाकै हारेर हामी यहाँ आएको। अब राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँको जुन माननीय हुनुहुन्छ प्रमोद महतो, उहाँलाई पनि मैले 2-3 चोटि फोन गरेको, मलाई त यसको बारेमा जानकारी छ भन्नुहुन्छ, अनि फेरि त्यहाँ चाहिँ केही पनि हुँदैन। एकचोटि भेट्न पनि जानुभएको छैन। जति फोन गर्दा पनि अहिले त फोन पनि उठाउँदैन, के भन्नु कहाँ जानु थाहै लागेन। मोटामोटी महिनाभन्दा बढी भइसक्यो, अवस्था डेन्जर छ अहिले। 2-4 दिनमा मर्छ कि 10 दिनमा मर्छ भन्ने कुनै ग्यारेन्टी नै छैन। यहाँ केही पनि गरिरहेको छैन भन्छ। अब के भन्नु भनेदेखि सम्बन्धित व्यक्तिसम्म एकचोटि पुर्याइदिनु, हाम्रो उपचार होस्, हाम्रो मान्छे बाँचेर आउन्, अरू त केही छैन। हाम्रो कुनै पावर पुगेन, कोही नेताले टेरेन, कसैले पनि टेरेन, के गर्नु थाहै लागेन। हामीसँग पैसा भइदिएको भए त हामी त्यतिखेरै अन्त लगेर त उपचार गराउँथ्यौँ नि त। हामी त उहाँले बिमाबाट गराउनुहुन्छ, कोहीले भन्छ, कोहीले कहाँबाट गराउनुहुन्छ, कहाँबाट गराउनुहुन्छ, के गर्नुहुन्छ। हामीलाई त उपचार चाहियो नि त। हामीले त दुनियाँथरीको कुनै कुरा पनि गरेको छैन, कहीँ पनि गएको छैन। त्यही प्रशासन कार्यालयमा जाने, डाक्टरलाई भन्ने, त्यति नै हो। म जतिखेर त्यहाँ थियो त्यतिखेर त उपचार भइरहेको थियो, औषधि पनि म आफै लिएर जान्थेँ। अब अहिले चाहिँ अचानक छोडिदिएको छ अरे यो 15 दिनदेखि। अनि दिन प्रतिदिन नाजुक हुँदै गएको छ, हुँदै गएको, सबै रुवा बासी छ। मेरो बुढी पनि खान मानेको छैन।